हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका युवा नेता अगुवा श्रमदाता सन्दीप सुनुवारजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
के छ पार्टी कहाँ पुग्यो, कसरी चल्दैछ, श्रमदान कहाँ पुग्यो यहाँहरू?
हाम्रो श्रमदान त अहिले पश्चिम सुदूरपश्चिम हुँदै तपाईँको कैलाली कञ्चनपुर हुँदै देशव्यापी रूपमा पूर्व पश्चिम उत्तर दक्षिण भइरहेको छ। अनि हाम्रो प्युठानमा पनि पुगिसकेको छ। म आफैले पुऱ्याएर आएको है।
हजुर, अब चाहिँ नि चुनावको मुखमा छौँ, तपाईँहरू श्रमदान श्रमदान भन्दै दौडिनु भएको छ, यसले के सङ्केत गर्छ?
हजुर।
पार्टीले बहुमत ल्याउने भन्नुभएको छ, अध्यक्ष प्रधानमन्त्री भन्नुभएको छ चुनावपछि,
हामी मुख्यतः के हो भन्दा हामी पहिलो श्रमदाता नै हो। श्रमदानबाटै सुरु भएको पार्टी हो हाम्रो। तसर्थ हाम्रो चुनावको माहौल छ, अब त्यसमा पनि अलिकति होमिनु त पर्यो नै होइन। तसर्थ हामी त्यो चुनाव आयो भन्दैमा हामी श्रमदान छोड्ने भन्ने कुरा पनि हुँदैन। हाम्रो श्रमदान निरन्तर रहन्छ।
तर घर दैलो गर्नुपर्ने होला, भोट माग्नुपर्ने होला, तपाईँको विधान विधि होइन बुझाउनु पर्ने होला जनतालाई।
पर्छ सम्पूर्ण कुरा। हजुर, बुझाउनु त पर्यो नि। अब श्रमदानबाट तपाईँको आजभन्दा 10-15 वर्ष अगाडि जसरी हर्क साम्पाङज्यूले यसरी चाहिँ तपाईँको सानो श्रमदान गरेर चाहिँ तपाईँको दुःख सुख गर्दै यहाँसम्म लिएर अहिले पूर्व पश्चिम भइरहेको छ भनिसकेपछि यो कुरालाई त अब हामीले त मेन प्राथमिकता दिनु पऱ्यो नि त। हामी त पार्टीमा कार्यकर्ता पनि भन्दैनौँ, हामी त श्रमदाता नै भन्छौँ। त्यो छ हाम्रो चाहिँ।
भनेपछि के चुनावपछि अध्यक्षजी प्रधानमन्त्री बन्ने पक्का हो? जसरी उहाँले भन्नुभएको छ 1 2 3 मै हो प्रधानमन्त्री भन्नुभएको छ उहाँले।
हुन्छ त्यो त, किनकि अब
तपाईँले त्यो लगानी गर्नुभएको छ, त्यो झुकाव तपाईँले त्यो मेहनत गरिसक्नुभयो, त्यो इनफ छ? अहिले जति गर्नुभएको छ इनफ छ उहाँलाई प्रधानमन्त्री बनाउन? श्रम संस्कृति पार्टीले गर्यो त्यो?
हामीले अब अहिले भर्खरै बनिहाल्ने भनेर बनिहाल्ने कुरा होइन। त्यो चुनावपछि देखिने रिजल्टको कुरालाई पनि लिनुपर्छ। हामी अहिले चाहिँ म हावा बोलेर पनि हुँदैन होइन।
हो
तर कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ जस्तो व्यक्ति अब प्रधानमन्त्री भएन भने कस्तो व्यक्तिलाई चाहिँ यहाँ प्रधानमन्त्री बनाउने त होइन। म हर्क साम्पाङको सपोर्टर हो, हर्क साम्पाङ नै हुनुपर्छ भन्ने त मेरो धारणा व्यक्तिगत छ नै।
हो।
किन भन्दाखेरि मैले हर्क साम्पाङको श्रमदानमा जुटेको छु, श्रमदान गरेको छु। उहाँ व्यक्तित्वलाई जसरी एक्लै चाहिँ तपाईँको उठेर आएर धरानबाट आएर अहिले देशव्यापी रूपमा चाहिँ तपाईँको जसरी चाहिँ लागि पर्नु भएको छ, त्यो कुरालाई देख्दाखेरि त एउटा नेतामा हुनपर्ने खुबी, एउटा व्यक्तिमा नेता चाहिँ कस्तो हुनुपर्छ, के काम गर्नुपर्छ भन्ने कुरा त उहाँले स्पष्ट देखाइसक्नु भएको छ त। त्यो रिजल्ट देखेकै कारण त अहिले म उहाँसँग छु, एउटा पश्चिमको व्यक्ति।
किन के का लागि पछि लाग्नु हर्क साम्पाङको? ठ्याक्कै भन्नुहोस् त तपाईँ, प्युठानको मान्छे,
देश विकासको लागि, देश परिवर्तनको लागि, विकासको लागि, सबै कुराको लागि अब त एउटा मात्रै अप्सन हर्क साम्पाङ हो मात्रै लाग्छ मलाई चाहिँ।
यो तपाईँको ठोकुवा दाबी हो,
मेरो दाबी नै हो। किन भन्नुहोस् न, किनकि पहिला आजदेखि तपाईँको 3-4 दशकदेखि जसरी चाहिँ यो पुरानो राजनीतिक दलहरूले देशलाई जुन अवस्थामा पुर्याएका छन् त्यो सब सुधार गर्ने भनेको हर्क साम्पाङ मात्रै हो।
किन भन्नु?
कसरी भन्नुहुन्छ भनिसकेपछि अहिलेसम्मको देश विकासको मोडललाई हेर्नुहोस् होइन, अहिलेसम्म भएको उन्नतिलाई हेर्नुहोस्, देश कसरी ऋणमा डुबिरहेको छ भन्ने त्यो सबै कुरालाई एकपटक हेर्नुहोस् न। हर्क साम्पाङले त तपाईँको जनतालाई लिएर खाली बसेको जनतालाई, क्यारम बोर्ड खेलेर बसेको, दिनभरि घरमा कुरा काटेर बस्ने जनतालाई उठाएर श्रमदान गर्नुपर्छ भनेर त्यहाँसम्म परिवर्तन गरेर गएर करोडौँ रुपियाँ लाग्ने तपाईँको चाहिँ कामहरू चाहिँ अहिले फ्रीमा भइरहेको छ। उदाहरणको लागि कोकाको पानी हेर्नुहोस् न, त्यो एउटा कम्पनीलाई कुनै चाहिँ उसलाई दिएको भए, संस्थालाई दिएको भए कति वर्ष लाग्थ्यो होला, कति पैसा खर्च हुन्थ्यो होला, त्यो त तपाईँ हाम्रै अगाडि छ त उदाहरण।
तर तपाईँ आफै पढेको, तपाईँ आफै क्यापेबल मान्छे होइन, सबै कुराले पोख्त मान्छे, तपाईँ चाहेको भए चाहिँ अस्ट्रेलिया अमेरिका जहीँ जान सक्नुहुन्थ्यो, जुनसुकै पार्टीमा लाग्न सक्नुहुन्थ्यो, हर्क साम्पाङकै पछि लाग्नुपर्ने के कुरा बाध्यता आइलाग्यो त्यस्तो भन्नुहोस् त।
हजुर हजुर, मलाई बाध्यता आई चाहिँ मलाई लागेको होइन, हदै होइन होइन। म चाहिँ कस्तो भन्नुहुन्छ भने म मेरो विगतलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ म आफ्नै देशमा के गर्छु भनेर बसेको व्यक्ति हो। पासपोर्ट त्यागेर बसेको मान्छे, पासपोर्ट फालेर त्यागेको भन्दा पनि म चाहिँ विदेश जाँदैन। कुनै समय त्यही विदेश जानको लागि म लाइनमा पनि बसेर म इन्टरभ्यू पनि दिएको व्यक्ति पनि हो। तर जब मैले बुझ्दै गएँ नेपालको अवस्थाहरू सबै कुराहरू यहाँ भोग्दै गएँ कोरोना पछिको समयमा, त्यसपछिबाट चाहिँ ममा अलिकति देशभक्तिपन होइन, देशलाई माया गर्नुपर्छ, बनाउनुपर्छ, तपाईँ हाम्रो उत्तरदायित्व भन्ने जब चाहिँ मलाई लाग्यो, त्यसपछिबाट मलाई चाहिँ यो विदेश यो सब कुरालाई त्यागेर नेपालमा के गर्छु भनेर चाहिँ म गरिरहेको अवस्था थियो। त्यही समयमा जब हर्क साम्पाङले श्रमदान अभियान चलाउनु भयो, जसरी काम गर्नुभयो, धरानलाई जसरी परिवर्तन गर्नुभयो, त्यो देख्दाखेरि त कस्तो लाग्छ भन्दाखेरि सायदै अब यो तपाईँको चाहिँ भन्छ नि, यो 100 वर्षमा एकचोटि चाहिँ एउटा यस्तो व्यक्ति जन्मिन्छ, 1000 वर्षमा एउटा शताब्दीमा आउँछ भने जस्तै नेपालको लागि अहिलेको परिवेशमा चाहिँ हर्क साम्पाङ नै त्यो व्यक्ति हो कि।
युगहरू स्वदेश हुनेमा युगौँ युगले जन्माउने।
एकदमै एकदम।
कुन देशको तपाईँ चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो, कहाँ जाने तयारी गर्नु?
म सिसेल्सको लागि जान तयारी गर्दै थिएँ, अफ्रिकन कन्ट्री पर्छ, सिसेलको लागि जानको लागि तयारी गरिरहेको थिएँ। इन्टरभ्यू दिएँ, पैसा पनि बुझाएँ, लेटर गयो होइन, धेरै कुराहरू पनि भयो। लास्टमा आएर अनि त्यसपछिबाट केही केही कुराहरू मिलेन, के भयो अनि होइन होइन होइन, सबै भइसकेको, पासपोर्ट गएर तपाईँको पनि आइसकेको, तर पछि गएर केही केही कारणवश केही कुराले चाहिँ मैले आन्तरिक कुराहरूले गर्दाखेरि म चाहिँ अब चाहिँ जाँदैन भन्ने अवस्थामा पुगेर चाहिँ बसेको म आफ्नो देशमा।
कतै नाम ननिस्केर त होइन, इन्टरभ्यू पास नगरेर त होइन। अर्को साम्पाङलाई हेर्नुभयो, त्यसपछि देशमै
होइन, त्यति बेलासम्म मैले हर्क साम्पाङलाई हेरेको थिएन। त्यो टाइममा पनि म चाहिँ तपाईँको आफ्नै काम गरिरहेको थिएँ। त्यसपछिबाट जब हर्क साम्पाङ त मलाई पछिल्लो समयमा मात्रै मन परेको हो नि त। म त हर्क साम्पाङलाई आफै भेटेर पनि केसम्म पनि भनेको छु भन्दाखेरि, ओहो कस्तो मान्छे रहेछ हर्क साम्पाङ त, कति धेरै बोलेको कस्तो मान्छे भनेर चाहिँ मैले भनेको व्यक्ति हो। म हर्क साम्पाङलाई स्वयं भेटेर अगाडि यस्तै बसेर भनेको व्यक्ति हो म।
होइन, धेरै बोल्छन् पनि भन्ने चाहिँ अलिकति उ लाग्यो।
मैले त्योसम्म भनेको किन भन्दाखेरि मैले आफैले भनेको केही वर्ष अगाडि, आजभन्दा 2 वर्ष अगाडिको जुन कुरा छ त्यति बेला मैले चाहिँ हर्क साम्पाङजीलाई मैले काठमाडौँमा भेट्ने बेलामा तपाईँको चाहिँ यस्तो यस्तो मलाई मन पर्दैनसम्म पनि मैले भनेर भनेको कुरा हो।
तपाईँले आफैले भन्नुभएको थियो त्यो?
किन भन्नुहुन्छ भने
अनि के कुराले कन्भिन्स हुनु, किन धेरै बोल्नु हुँदो रहेछ उहाँ, तपाईँले थाहा पाउनु होला नि त सबैले।
जब हामी श्रमदान गरेर एउटा चाहिँ यहाँ फुलहरू रोप्यौँ होइन, फुलहरू रोपिसकेपछि जब त्यो फुलहरू फुल्यो, त्यो फुल लिएर जब म चाहिँ उहाँलाई भेट्न पुगेँ, अनि एउटा राजनेताको लागि, म राजनेता भन्न चाहन्छु होइन, एउटा नेताको लागि जीवनमा मेरो 25-26 वर्षको उमेरमा पहिलोपटक आँसु झरेको भनेको हर्क साम्पाङलाई भेट्दाखेरि मात्र हो।
किन, कसरी?
त्यो कसरी भयो के भयो मैले केही पनि त्यो कुराहरू मैले सोचेको पनि थिएन। म एकदमै भावुक भएँ। उहाँ मेरो अगाडि हुनुहुन्थ्यो, म ठ्याक्कै पछाडिनिर यस्तै अगाडि पछाडि भएर उहाँ अगाडि रोइरहनु भयो, आँसु झारिरहनु भएको थियो, म यहाँनिर बसेको व्यक्तिले आँसु झारिरहेको थिएँ। किन भन्दाखेरि त्यो श्रमदान काठमाडौँमा सुरु गर्ने बेलामा हामी 5-6 जना मात्रै थियौँ क्या होइन। बिस्तारै गर्दै गर्दै 100, 150 जना, 200 जना, 500 जना गर्दै त्यो जनलहर जसरी चाहिँ जम्मा भयो, मान्छेहरू चाहिँ ओहो आउने रहेछ त, हुने रहेछ त भन्ने जुन उदाहरण चाहिँ हामीलाई चाहिँ रिजल्ट देख्यौँ। त्यो फुल फुलाएको चाहिँ तपाईँको त्यो हाम्रो माथि मन्दिरमा लगाएको त्यो फुल लिएर जब म आएँ, म त्यो फुल टिप्दाखेरि पनि भावुक भएको। हामीले त्यहाँ सरसफाइ गऱ्यौँ, हरेक कुराहरू भयो, अनि म भावुक भएको एउटा नेताको लागि त्यस्तोसम्म भएको थियो। अनि त्यसपछिबाट जब उहाँलाई भेटेर कुराकानी गरिसकेपछि हो उहाँले लेख्नुहुन्छ, किन लेख्नुहुन्छ भन्दाखेरि उहाँमा कुनै खोट छैन, कुनै पनि दाग छैन। के दाग लगाउने मान्छेले त भन्छ है एउटा एउटा ट्याग लगाएर चाहिँ विरोध गर्न खोज्छ होइन, उहाँसँग छैन त, न त उहाँले केही ठगी गर्नुभएको छ, न दुई पैसा भ्रष्टाचार गरेर खानुभएको छ होइन। एउटा बिदाको दिन हुँदा बित्तिकै तपाईँको खोलामा चाहिँ गैँटी बोकेर बेल्चा बोकेर जानुहुन्छ। त्यो सब कुरालाई हेर्दाखेरि त अनि को चाहिँ नरोला के? यदि हामी सच्चा देशभक्ति हो भने त देशको लागि नै हामी केही गर्ने हो भनेर जसरी चाहिँ लागि परेका छौँ, हामी जसरी चाहिँ अगाडि पछाडि हिँडिरहेका छौँ, तपाईँ आफ्नो ठाउँबाट गर्नुभएको छ, म आफ्नो ठाउँबाट गरेको छु होइन र त? गरिरहनु भएको छ, तपाईँले पनि एउटा पत्रकारिता गर्नुभएको छ, मैले आफ्नो ठाउँबाट गरेको छु, पार्टीलाई कसरी सहयोग गर्नुपर्छ श्रमदान गरेको छु। त्यो सबै कनेक्सन त कहाँनिर छ त भन्दा देशकै लागि छ त। तपाईँ पनि चाहेको भए तपाईँको युएस अस्ट्रेलियातिर युकेतिर पनि तपाईँ पनि जान सक्नुहुन्थ्यो होला होइन र त? जब मनमा चाहिँ तपाईँको पस्छ नि कि देशप्रतिको माया र यहीँ केही गर्छु, यो संस्कृति परम्परा होइन, बुबा आमाको माया सबै कुरा जब समेटिन्छ नि त्यो व्यक्ति सायदै जाँदैन कि नेपाल छोडेर जाँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ कि मेरो, म जाँदैन।
तपाईँ पनि जान्नुहुन्न हो।
भविष्यमा कोही कतै घुम्न गइएला यस्तो होला भन्ने कुरा त्यो आफ्नो ठाउँको कुरा भयो होइन, तर म चाहिँ जाँदैन, विदेश कामै गर्ने भनेर चाहिँ म जाँदैन।
तर आजको परिस्थितिमा अधिकांश मानिसले भन्छन् धेरै बोल्ने भन्दा पनि काम गरेर देखाउनुपर्छ, त्यही भएर यो बोल्ने कुराहरू अलिक कम गर्नु पर्थ्यो कि अध्यक्षले भन्ने कुरा छ।
ठिक छ त्यो त, उयो म त के भनिदिन्छु भने जसले मौरी काट्छ उसले हात चाट्छ भने जस्तै हर्क साम्पाङले बोल्ने र काम गर्ने भन्ने मान्छे त बेकुफ भन्छु कि। किन भन्दाखेरि तपाईँको हर्क साम्पाङले बराबर कसैले काम गर्न सक्छ होइन, फिजिकल रूपमा मानसिक रूपमा जसरी पनि तपाईँको उसले जसरी हर्क साम्पाङजीले हाम्रो अध्यक्षले जसरी काम गर्नुभएको छ त्यति काम अरूले गर्न सक्छ, गरेर देखाओस् न त। त्यति काम गर्दा गर्दै पनि अझै पनि बोल्नुभन्दा चाहिँ धेरै काम गर्ने भनेर भन्छ भने त्यो व्यक्ति कस्तो, एकपटक धरान गएर घुमेर आओस् न त। एकपटक धरान पुगेर तपाईँको त्यहाँनिर श्रम संस्कृति पार्क जो जे जे बनेका छन् त्यहाँनिर जे बन्दैछन् त्यो कोकाको पानी लिएको त्यो सम्पूर्ण कुरालाई एकपटक हेरोस् न त, त्यसपछिबाट भन्नुहोस् के।
होइन, उहाँले काम गर्नु भएको छैन भन्ने कुरा होइन, काम गर्नु भएको छ, तर उहाँले अलिक छुद्र नभइदिएको भए, घमण्डी नभइदिएको भए।
होइन मान्छेले के भन्छ, हजुर तपाईँले भनेको कुरा ठिक हो, त्यो हुन आवश्यक पनि छ क्या कतिपय ठाउँमा त। त्यति नगर्ने हो भने त उहाँलाई त तपाईँको अगाडि बढ्न पनि नदिने खालका मान्छेहरू पनि त छ त। त्यो सब हुँदा हुँदै पनि तपाईँको हाम्रो देशमा त कस्ता व्यक्तिहरू छन् भन्नुहुन्छ भने एउटा उद्योग खोल्दाखेरि, एउटा उद्योग खोलेर चाहिँ जनतालाई रोजगार दिन्छु, देशको उन्नति गर्छु भनेर राम्रो गर्दाखेरि पनि तपाईँको त्यहाँनिर चाहिँ मुद्दा हाल्ने खालका प्रवृत्तिहरू हुन्छ। भनेपछि कहाँसम्मको देशमा छौँ हामीहरू, कस्ता व्यक्तिहरू छन् हाम्रो सर्कलमा? त्यस्ता व्यक्तिको लागि नबोलेर के गर्ने ल भन्नुहोस् न। उहाँले बोलेका कतिपय कुराहरू ल ठिक छ, मन पर्दैन होला, त्यो व्यक्तिलाई मन पर्दैन, तर एकपटक बुझ्ने कोसिस गर्नुहोस् न, त्यो व्यक्तिले कोही कतै लुटेको छ कि, भ्रष्टाचार गरेको छ कि, दुई पैसा कहीँबाट ल्याएर खाएको छ कि के छ त?
छैन, उहाँलाई खोट लाउने ठाउँ छैन होला, तर
कोही खोट लाउने ठाउँ नै छैन। त्यही खोट लाउने ठाउँ नभएकै कारणले गर्दाखेरि यो बढी बोल्यो, यो गर्यो भनेर ल ठिक छ, हर्क साम्पाङ बढी बोल्यो ल, यो कुरालाई मानिलिउँ हामी। त्यसै गरेर अन्य दलका नेताहरू, अन्य नेताहरू बोल्न सक्छ? प्रश्न तपाईँहरूको लागि। अन्य दलका नेताहरू त्यसै गरेर खुलेआम आएर म चाहिँ यो गरेको छैन, त्यो गरेको छैन भनेर बोल्न सक्छ? कमेन्ट अफ गर्नुपर्छ कि सामाजिक सञ्जालमा। यो कुरा देख्नु भएको छ?
कति कुरा त नबोलेर पनि जितिन्छ भन्ने एउटा गीत पनि छ, सुन्नुभएको छैन तपाईँ?
नबोल होइन, त्यो छ, नबोलेर जित्न सकिन्छ भन्ने कुरा छ, तर झकझकाउनु पनि पर्छ क्या।
होइन,
यो धेरै बोल्यो भन्ने मान्छे चाहिँ मानसिकता त कस्तो छ भन्दाखेरि जनमाझहरूले नबोल्दै हुन्थ्यो हाम्रो नेता, होइन, अलिकति चाहिँ बढी बोलिदिनु भयो, स्ट्याटस धेरै आयो, फेसबुकहरूमा चाहिँ आयो भन्ने खालको चाहिँ गुनासोहरू आउँछ, होइन।
त्यसलाई मेन्टेन गर्नुहुन्छ तपाईँहरू?
त्यो कुराहरू कतिपय कुराहरू अब हेर्नु पनि पर्छ होला उहाँले, होइन, त्यस्तो पनि कतै जनमाझमा चाहिँ देखिन सक्छ त्यो कुराहरू। तर राम्रो पक्षको कुराहरूलाई त हामीले चाहिँ लिनु पर्यो नि त, स्वीकार गर्न सक्नु पर्यो नि त।
पक्कै पनि, पक्कै पनि।
पक्कै पनि अन्य दलका नेताहरूले त तपाईँको एउटा पोस्ट गर्न सक्छ कि मैले यस्तो गरेको छु, म यो ठिक छु भनेर।
अब
तपाईँको
पोस्ट गर्न त कामै गरेका छैनन् भन्छन्, होइन?
के छ त? काम ठिक छ, उसको सरकार भएको समयमा काम गरेको होला, तर मैले यो गरेँ भनेर पोस्ट गरेर चाहिँ एउटा बोल्न सक्ने अवस्था पनि त छैन त उहाँहरूको। छ त छैन, सो त छैन।
अब सन्दीपजी, जस्तो चुनाव मुखमा आइसक्यो, तपाईँहरू अझै बोलिराख्नु भएको छ, सबभन्दा चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू, नेता कार्यकर्ता चाहिँ धेरै चाहिँ अलि उग्र भए, आलोचित पनि भए भन्ने कुराहरू छ, यसलाई स्वीकार्नुहुन्छ?
हजुर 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 हजुर। अब यो कुरालाई अब कसरी लिउँ, अब कतिपय कुराहरूलाई चाहिँ अब
जुनै जोगी आए पनि कानै चिरेको हो,
होइन, त्यस्तो भन्न पनि मिल्दैन, त्यस्तो भन्न पनि
अनि किन गाली गर्ने मान्छेलाई? विरोधीहरूलाई त म धन्यवाद भन्न सक्नुहुन्न, जसले विरोध गर्यो तपाईँ उहाँहरूलाई नङ्ग्याइदिइहाल्नु पर्ने, उहाँको चाहिँ गाड कोराकोर भुँडी कोराकोर गरिदिइहाल्नु पर्ने, तपाईँहरूले के आइलाग्यो?
अब यस्तो छ कतिपय होइन, त्यो हामीहरूले त्यो सबै श्रमदाताहरूले गरेकै छ भने
अध्यक्षले भन्नुभयो कसैलाई गाली नगर्नु होला भनेर त उहाँले हिजो अस्ति पोस्ट गर्नुभएको थियो।
यस्तो छ कि सर, यसमा के पनि छ भन्दाखेरि त्यो कसैले गाली गर्यो भने कस्तो पनि हुन्छ भन्दाखेरि एकदम तपाईँले माया गरेको व्यक्तिलाई कसैले नराम्रो भन्यो केही भन्यो भन्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के हुन्छ भने मुटु कटक्क खाने पनि हुन्छ।
भनेपछि हर्क साम्पाङलाई गाली गरेको सुन्न सक्नुहुन्न तपाईँहरू।
हाम्रा हो होइन, म त्यो केसमा मैले कसैलाई अहिलेसम्म गाली गरेको छैन, तर त्यहाँनिर चाहिँ हर्क साम्पाङको यस्तो खालको समर्थक पनि हुनुहुन्छ कि तपाईँलाई आज यहाँबाट एउटा के खुलासा गर्छु भन्दाखेरि यहाँ अमेरिकामा बस्ने व्यक्तिले यहाँनिर चाहिँ तपाईँको पैसा दिएर चाहिँ तिमी श्रमदान गर्न जाऊ भन्ने खालका व्यक्तिसम्म पनि राखेको छ कि। त्यो सब कसरी सम्भव भयो भन्दा हर्क साम्पाङको श्रमदान अभियानले नै भएको हो नि त, होइन, उहाँको कामले, उहाँको विश्वासले भएको हो नि त। अनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँको हर्क साम्पाङलाई कसैले नराम्रो भन्यो भन्दाखेरि त्यस्तो व्यक्तिलाई मन दुख्छ कि नै? त्यो बोल्नु स्वाभाविक कुरा हो कि।
आज तपाईँ जतिको मान्छे धरानमा आउनुपर्ने होला, अध्यक्षले धरान बोलाउनु भएको थियो, ल है चुनाव लड्ने जति उमेरदार सबै आउनु पऱ्यो भनेर 2 दिन अगाडि भन्नुभएको थियो, तपाईँ यहीँ काठमाडौँमा आउनुहुन्छ, तपाईँ के मैदानमा नजाने?
हजुर, म काम होइन, म होइन होइन, त्यो कहाँ हार स्वीकार्नु, म त लागिरहेको छु, म त अहिले पनि तपाईँको अहिले भर्खर पनि होइन।
हात उठाउनु भयो, हार स्वीकार। अनि के त के चुनाव नलड्ने तपाईँहरू? देश चाहिँ परिवर्तन गर्ने, 5 वर्षमा कायापलट गर्छौँ भन्ने, अनि तपाईँ जतिको मान्छे चुनावी मैदानमा नआएर कसलाई पठाउने भन्नु त तपाईँहरूले?
ओहो, यस्तो छ कि हो, हामीले यही भावना राख्नाले त सबै कुरा बिग्रिन्छ त। म नै जानुपर्छ, त्यो कुर्सीमा म नै हुनुपर्छ, म त्यहाँ पुगेँ भने मात्रै विकास हुन्छ भन्ने खालको एउटा अहमता पनि राख्नु हुँदैन कि।
तर अध्यक्षको त त्यही कुरो छ नि त, म बाहेक कसैले देश विकास गर्न सक्दैन
उहाँ बाहेक अरू कोही अहिलेसम्म जिम्मा ल्याएर देश म बनाउँछु भनेर कोही व्यक्ति अगाडि सरेको छ?
छ त।
तपाईँ सक्नुहुन्छ?
बालेन शाह त म प्रधानमन्त्री भनेर आएँ, अब गगन थापा आउँदैछन्।
होइन, प्रधानमन्त्री दिँदाखेरि फेरि किन नभएको त? आउनुहोस् प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुहोस्, बालेन शाह बालेन शाह भनेर जनता रोएर बसेको बेलामा तपाईँ आउनुहोस् कुर्सी सम्हाल्नुहोस् भन्दाखेरि कहाँ आउनुहुन्थ्यो त बालेन शाहजी?
यो प्रश्न त बालेन शाहको लागि पनि त छ त। अहिले फेरि प्रधानमन्त्रीको लागि
होइन, उहाँले त फेरि उहाँले भन्नुभएको छ यो अप्ठ्यारोमा म चाहिँ खान्न, पछि जनमत लिएर जनताको मत लिएर जितेर आएर खान्छु भन्नु पनि त राम्रो कुरो हो।
त्यही त कि म पकाएर खान्न, पस्किएर राखिदिइसकेपछि मात्र खान्छु, चम्चा लिएर तपाईँको चाहिँ पोक लिएर टक्क पारेर खान्छु, मैले पकाएर चामल धोएर तरकारी काटेर
खोइ तपाईँहरूले नि त पकाउनु सक्नु भएन त अनि खान्छु भनेर, खोइ त खोइ पकाउनु भयो तपाईँले, चामल धुनै सक्नु भएन तपाईँले।
होइन। किन हामी त पकाउने होइन, पकाउने मात्रै होइन, हामी त सामान जुटाउनसम्म पनि त लागेको हो त। के चिज चाहिन्छ देशलाई दुःख पर्दाखेरि म गर्छु, देशलाई बनाउँछु, देशलाई दुःख परेको बेला म नेतृत्व लिन्छु भनेर जसरी अगाडि आउनु भएको थियो, कोही व्यक्ति सरेको थियो त्यो समयमा 3 करोड नेपालीमा एउटा व्यक्तिले चाहिँ म देशको नेतृत्व लिन्छु, म देश बनाउँछु भनेर कोही व्यक्ति आएको थियो? तपाईँ पनि त हुनुहुन्थ्यो त त्यो समयमा, देख्नुभयो कोही व्यक्ति, एउटा व्यक्ति आयो?
तर त्यत्रो 76जनाले रगत बगाए, पसिना बगाएर त्यही रगतको खोलो बगिरहेको बेला त्यही रगतको चाहिँ नि माथि आएर म चाहिँ प्रधानमन्त्री चाहियो चाहियो भन्नलाई पनि त अलिक अशोभनीय होला नि त।
जनताले तपाईँको त्यो होइन, कदापि होइन, त्यो भन्नै मिल्दैन। किनकि त्यो समयमा देश नेतृत्वविहीन थियो, जनता रुष्ट थिए, पुराना नेताहरूको अवस्था भागाभाग थियो होइन। त्यो अवस्था सिर्जना गर्न पनि नेताहरूको ठुलो हात छ होइन। त्यो अवस्थामा अब देश अरू राष्ट्रहरूले चाहिँ त्यति बेला थिचोमिचो पार्ने सम्भावना धेरै हुन्छ, हो कि नै ल भन्नुहोस्, तपाईँलाई पनि यो कुरा थाहा छ। त्यो अवस्थामा देशलाई चाहिँ नेतृत्व गरेर राम्रो तरिकाले चाहिँ गाइडलाइन्स गर्न सक्छु भनेर हिम्मत गरेर बोल्ने व्यक्ति हो, एक मात्र व्यक्ति हो, हर्क साम्पाङ हो कि। कोही व्यक्तिले कसैले हिम्मत गरेन त्यो समयमा।
अब
बालेन शाह स्वयं आफैले, बालेन शाहको त क्रेज थियो त, समर्थक थियो त, बालेन शाह आऊ, बालेन शाह आऊ भनेर तपाईँको जेनजी आन्दोलन गर्ने बेलासम्म उस्काएर चाहिँ तपाईँको चाहिँ पछि गएर चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि म चाहिँ अहिले आउँदैन भनेर चाहिँ भन्नुभयो। त्यस्तो अब
अनि जनताले आऊ भन्ने होला नि त, अर्को समय आउनु जनताले आऊ भन्ने होला नि त, आफै जनताले नबोला आफै म आउँछु आउँछु भन्दा पनि त राम्रो नहोला नि त।
होइन, होइन, जनताले पनि भनेको, जनताले भनेको बिचमा चाहिँ तपाईँको
अनि त्यो चाहिँ नबोलाइकन त कुनै के पनि आउँदैन फर्केर भन्ने त उखानै छ त।
होइन, होइन, त्यो होइन। हर्क साम्पाङले आफ्नो जिम्मेवार र देशभक्ति एउटा चाहिँ नागरिकमा हुनुपर्ने उत्तरदायित्व पुरा गरेको, सायद त्यो हामीले पनि गर्न सक्थ्यौँ, हामी पनि बोल्न सक्थ्यौँ होइन, हामीले पनि समर्थन गरेको हो। त्यहाँनिर के भयो भन्नुहुन्छ भने बिचमा जेनजीको आन्दोलनपछि जुन घटनाहरू घटे, जुन सरकारहरू बन्यो, तपाईँलाई म आज एउटा कुरा के पनि जोड्छु भन्दाखेरि यो विषयमा जेनजी आन्दोलनपछि नागरिक सरकार बन्यो होइन, अनि त्यो सरकार किन बनेको थियो भन्दाखेरि चुनाव गराउनको लागि मात्र त थिएन होला पक्कै पनि होइन। कमसेकम भए पनि त्यो जतिजना व्यक्ति मरेको थियो त्यो रगतले त्यो व्यक्तिले चाहिँ एउटा चाहिँ राम्रो महसुस गरोस् कि ओहो हाम्रो रगतले चाहिँ न्याय पायो भन्ने खालको काम गर्छन् व्यक्तिहरू ल्याउँछन् भन्ने आशाले पो त्यो सरकार बनेको थियो त। अनि त्यो सरकारमा गइसकेको व्यक्तिहरू अहिले छोड्दै कोही घन्टी बजाउन गइरहेछ, कोही लाइट बाल्न गइरहेको छ होइन। त्यो अवस्था सिर्जना हुने खालका व्यक्तिहरूलाई सरकारमा किन राखियो? सुन्नुहोस् है यो कुरा। जबकि त्यो सरकारमा गइसकेपछि त उनीहरूको काम जिम्मेवारी भनेको त चुनाव गराउने, सुशासन ल्याउने, नयाँ पद्धतिबाट जाने, जेनजीको मागलाई चाहिँ तपाईँको चाहिँ ल्याउन उठाउनु थियो नि त।
होइन, अब
अहिले तिनी व्यक्तिहरू अहिले चाहिँ तपाईँको चुनाव गराउने भनेको व्यक्तिहरू उनीहरू आफै नै सरकारमा भएको व्यक्तिहरू अब राजीनामा गर्दै तपाईँको चाहिँ अहिले चुनावमा आइरहेको छ।
त्यस्तै हो भने त तपाईँको नेतृत्वलाई पनि हेर्नुहोस् न त, 5 वर्षको लागि म्यान्डेट दिएर जनताले पठायो होला नि धरानमा, बिचैमा 3 वर्षमै छोडेर किन चाहिँ राजनीतिमा आउनु पर्थ्यो?
किन चाहिँ तिनीहरू गएको? होइन, त्यो यता सुन्नुहोस्, धरान र सरकार, धरान र सरकारमा होइन, स्थानीय सरकार र राष्ट्र चलाउने सरकारमा त अन्तर छ।
त्यसको पहिला जवाफ दिनुहोस् त मलाई, जनतालाई दिनुहोस् त। धरान पनि स्थानीय सरकार हो, देशको एउटा चाहिँ चर्चित शक्तिशाली उपमहानगरपालिका हो धरान।
अनि होइन सुन्नुहोस्, अन्तर कहाँनिर छ भन्नुहुन्छ भनेपछि हर्क साम्पाङले एउटा चाहिँ तपाईँको स्थायी एउटा तह चलाएर बस्ने हो स्थानीय होइन, तपाईँको पालिका चलाएर बस्ने भन्ने हो।
अनि केन्द्र बलियो हुनलाई त पहिला चाहिँ नि घर बलियो हुनलाई त जग पनि बलियो हुनु, त्यो त जग हो सानो सानो।
जग त बलियो भइसकेको छ त, अब पछिको त नेतृत्व गर्नको लागि जग त उहाँले बनाइसक्नु भएको छ। जग भनेको तपाईँको धरान हो, त्यो बनाइसक्नु भएको छ। अब यो अहिलेको नागरिक सरकारसँग पनि कोही व्यक्तिहरू सन्तुष्ट छैनन्, यो कुरा तपाईँ हामी प्रष्ट छौँ।
हो।
जो व्यक्तिहरू चुनाव गराउन र सुशासनको लागि भनेर जेनजीको आन्दोलनपछि जब चाहिँ सरकारमा बसेर चाहिँ मन्त्री पदहरू लिएर जसरी आउनुभयो, त्यो व्यक्तिहरू तपाईँको चाहिँ अहिले चुनावको लागि चाहिँ आफै राजीनामा दिँदै छोड्दै चाहिँ जानु नै तपाईँको चाहिँ यहाँनिर चाहिँ तपाईँको यो चाहिँ एकदमै नराम्रो छ कि अर्थहीनै भयो कि यो सरकार त।
अब यो चुनाव केन्द्रित छौँ हामी होइन, घर दैलोमा चुनाव आइसकेको छ, तपाईँहरूले धमाधम टिकट वितरण गरिराख्नु भएको छ।
हजुर एकदम, हजुर
मेयर साहबले गोजीबाट, अध्यक्षज्यूले गोजीबाट फ्याट्ट निकाल्दै टिकट वितरण गर्नुभएको छ कि नियम कानुन सम्मत चाहिँ चलेको छ पार्टी?
सबै कुराहरू नियम कानुनसँगै छ। त्यो तपाईँ हामीले देख्दाखेरि यो भयो त्यो भयो भन्ने हाम्रो पार्टीमै यति गर्नुपर्छ, यति पैसा तिर्नुपर्छ पार्टीको टिकटको लागि, यो व्यक्तिलाई चाहिँ लिनुपर्छ भन्ने खालको अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको चाहिँ छैन।
कति सिट आउँछ ठ्याक्कै भन्नुहोस् त चुनावमा?
तपाईँको?
अब यता सुन्नुहोस्, मैले अहिले कुनै पनि हिसाबले चाहिँ मैले यति सिट आउँछ, हामी चाहिँ यस्तो हो भनेर चाहिँ म त्यो घमण्ड र अहमता राखेर म बोल्दैन। त्यो रिजल्ट पछि हुने कुरा हो। जुन अनुसारले हर्क साम्पाङलाई जुन जनलहर छ पूर्वदेखि पश्चिमसम्म जसरी चाहिँ अहिले चलिरहेको छ, हाम्रो भर्खर उदाएको पार्टी हो, भर्खर उदाएको पार्टी, भर्खर पलौटो छ, यसलाई मल जल गर्न बाँकी छ, यसलाई उदाएर चम्किलो घाम बनाउन बाँकी छ।
होइन अध्यक्षज्यूलाई
तसर्थ हामीले चाहिँ अहिले भर्खर आउँदा आउँदै
होइन, अब के माटोलाई फेरि घाम बनाइदिने, सूर्यतिर जोडिदिने फेरि,
त्यो घाम भन्दा बित्तिकै सूर्य नै हुन्छ त, उज्यालो चम्किने भनेको मतलब त्यो होइन कि भोलिको दिनमा श्रम संस्कृतिको नै सरकार, एकलोटी सरकार बनेर देशभरि नै जसरी हर्क साम्पाङले भन्नुहुन्छ 3 करोड नेपालीको 6 करोड हातले बेल्चा हान्दाखेरि ड्वाङ ड्वाङ भन्नुहोस् भनेर जसरी भन्नुहुन्छ, त्यो अवस्था आयो भने देश कायापलट हुन केही समय लाग्दैन।
कि बत्तीतिर जोडिदिने, उज्यालो नेपालतिर जोडिने तपाईँहरू?
चाइनालाई हेर्नुहोस्, सिङ्गापुरलाई हेर्नुहोस्, यिनीहरू कि एकैचोटि त्यस्तै त्यस्तै राष्ट्र उत्पत्ति भएको हो त? सिङ्गापुरको अवस्था कस्तो थियो देख्नु भएको छ? त्यहाँनिर पहिलाको पढ्नु भएको छ, त्यो हेर्नु भएको छ त्यो कुराहरू?
होइन, तपाईँले धरानको मोडल विकास गर्छौँ भनिराख्नु भएको छ। एकचोटि चाहिँ त्यो अब तपाईँले आफ्नो मोबाइलमा गुगलमा अझ गएर हेर्नुहोस्, त्यो भरतपुरलाई गएर हेर्नुहोस् अनि धरानलाई गएर हेर्नुहोस् त कति फरक छ।
हजुर हजुर हजुर।
विकास त भरतपुरमा पनि भएको होला नि त, विकास त भरतपुर मोडलमा गर्ने होला नि तपाईँहरूले चाहिँ।
भरतपुरमा रेणुदाल, भरतपुरमा सञ्चालन भएको जुन भरतपुर महानगरपालिकाको चाहिँ कति वर्ष भयो, उहाँले चाहिँ कति वर्ष कार्यकाल भयो, धरानको मेयर हर्क साम्पाङ आएको कार्यकाल कति वर्ष भयो, त्यो कुरालाई हेर्नुहोस्। अनि भरतपुरमा श्रमदान भएर जनताको पैसा करबाट चाहिँ उठेको जुन बजेट छ त्यो बचाएको सबको पैसा कति छ त्यो हेर्नुहोस्। अनि धरानमा श्रमदानबाट कति काम भएको छ होइन, अरू कामहरू के के भइरहेका छन्, धरान के अरे चितवनमा गएर बेसारको कारखाना हेर्नुहोस्, साबुन कारखाना हेर्नुहोस्, जनता कति खुसी छन् त्यो हेर्नुहोस्।
अनि धरानमा गएर पनि त त्यो चाहिँ नि उपमहानगरपालिका अडाइको खाल्डो पनि त गाडी फसेर त्यो पनि त हेर्नुपर्ने होला नि, त्यो चाहिँ हेरेर किन भन्नु सक्नु?
छन् त्यो बन्दैछ। विकास भन्ने कुरा तपाईँको चाहिँ विकास आउने व्यक्ति चाहिँ आउँदा बित्तिकै हात यस्तो गरेर छु होइन, हर्क साम्पाङ जादुको घर त होइन नि त, यसो गर्दा बित्तिकै बाटो पक्किउने
धरान उपमहानगरपालिकाको। अनि त्यो चाहिँ नि, अनि त्यो बोर्ड त एउटा बोर्ड त बनाउनु नसक्ने।
हो। त्यो बोर्डको हिसाबमा पनि उहाँले प्रश्न पारिसक्नु भएको छ कि त्यो पार्टीको चाहिँ तपाईँको किचलो के के कुराहरू भएको कारणले गर्दाखेरि त्यो बोर्डलाई त्यसरी अदालत के के चलेको कारणले राख्नु परेको छ होइन। हर्क साम्पाङ जादुगर होइन कि उही फिल्ममा जस्तो अगाडि हर्क साम्पाङ हिँड्दै जाने पछाडि बाटो पक्की हुँदै जाने होइन।
तर तपाईँले भन्नुभएको थियो 5 वर्षमा त हामी देश कायापलट गर्छौँ भनेर,
कायापलट हुनुको मतलब म चाहिँ के भन्छु भने तपाईँलाई आजै होइन, ओहो नि तपाईँले त यो कुरा पहिला सुनिदिनुहोस् न।
फेरि जादुगर होइन भनेर स्वीकार गर्नुभयो तपाईँले। कतिवटा जिब्रो तपाईँहरूको?
तपाईँले एउटा कुरा, पहिलो कुरा त हामी जनताहरूलाई सचेत गराउन आवश्यक छ के बाटो बन्नु मात्रै, तपाईँको बाटो राम्रो बन्नु मात्रै देश विकास हो होइन।
त्यो पनि एउटा विकास हो।
बाटो बन्यो भने मात्रै तपाईँले देश बन्यो सर्व सबै भयो भन्ने ठान्नुहुन्छ तपाईँले?
देश विकास हुनलाई त बाटोघाटो, अस्पताल, शिक्षा, स्वास्थ्य सब बन्नुपर्ने होला नि त। त्यो मध्येको बाटो पनि त एउटा चाहिँ महत्त्वपूर्ण मेरुदण्ड होइन।
हो हो, त्यहाँनिर कुरा जोडिन्छ भनेपछि बाटो जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, अब हरेक कुराहरू हरेक क्षेत्रबाट चाहिँ अगाडि बढ्न आवश्यक छ। प्लस नेपालको परिवेशमा त्योभन्दा पहिला चाहिँ जनताको लागि के भन्ने एउटा प्रश्न उठ्छ कि तपाईँहरूले यो प्रश्न गर्नु भएन, म उत्तर आफै दिन्छु म तपाईँहरूलाई। जस्तै अमेरिकाको नागरिकको हिसाबमा के छ, नागरिकलाई के छ, कुवेत, दुबई हेर्नुहोस् न, कुवेततिर रातभरि खाएर गाडी चलाएर रोडमा गाडीको दुईवटा पाङ्राले मात्रै नचारेर हिँडिरहेछ। बच्चा जन्मियो भने लाखौँ रुपियाँ तपाईँको खातामा आइरहेको छ। त्यस्तो अवस्थाहरू छ। भनिसकेपछि तपाईँको नागरिकको लागि नेपालमा के छ? हामी त मैले एउटा पासपोर्ट बनाउनु पऱ्यो भने कति तिर्नुपर्छ? 3 दिन लाइन लाग्नुपर्छ, अनलाइन फर्म भन्छ, दलाल फेला पर्छ त्यहीँनिर, तपाईँको नाम निकालिदिन्छु, तपाईँको डेट निकालिदिन्छु, पुलिस रिपोर्ट गराउनुपर्छ, तपाईँ चाहिँ उहाँ जानुपर्छ, यो गर्नुपर्छ भन्दै कति नेपालीहरू ठगेको छ। तपाईँ हामी काठमाडौँमा बसेर चाहिँ फोन चलाएर चाहिँ यति चलाक छौँ भन्ने व्यक्ति, गाडी घोडा लिएर हिँड्ने व्यक्ति त ठगिन्छौँ भने त्यो गाउँबाट आएको व्यक्ति जसलाई केही थाहा छैन, उसलाई पासपोर्ट विभाग तपाईँको परराष्ट्र मन्त्रालयमा बन्छ भन्ने पनि थाहा छैन कि तपाईँको काठमाडौँबाट चाहिँ उडाएर पोखरा पुरा के अरे कोरिया पुऱ्याउँछु भनेर पोखरामा लगेर चाहिँ छोडिदिँदाखेरि पनि ओहो म त यस्तो ठाउँमा छु भन्ने खालको जनता भएको ठाउँमा नागरिकको लागि के छ, सरकारले के गरिरहेको छ, यो एकपटक तपाईँ हामीले सोच्नुपर्ने अवस्था छैन? किन त्यस्तो भइरहेको छ त? राम्रो नेतृत्वलाई हामीले किन चुन्न सकेको छैनौँ? अहिले भर्खरै सुन्तला खायौँ त हामीले, त्यो त कतै छानेर ल्याउनु भयो होला नि त, त्यहाँ चोट लागेको हटाउनु भयो होला, त्यहाँ पात भएको हटाउनु भयो होला होइन। एउटा सुन्तलाको किन्दाखेरि 1 किलो लिँदाखेरि हामीले त्यति धेरै चाहिँ ओ यो ठिक छैन, यो छ, यो कुहिया छ, यो मिठो रहेछ, यो मिठो रहेछ, यो चाहिँ यस्तो रहेछ, रसिलो रहेछ होइन, कति कुरा निस्किन्छ भनिसकेपछि देश बनाउने नेतृत्व गर्ने हाम्रो लागि नागरिकको लागि जाने व्यक्ति चाहिँ हामीले किन सोच्दैनौँ? तपाईँ हामीले सोच्ने बेला आएको छैन? अस्ति भर्खर एउटा घटना आएको थियो त, अमेरिकाको नेपाली व्यक्ति अमेरिका पिआर पाएर चाहिँ उहाँ रेजिडेन्सियल बस्नुभएको, उहाँ चाहिँ नेपालमा बिएमा आएको बेलामा त्यो बच्चाको चाहिँ तपाईँको मोमो लिने जाने बेलामा लेहेङ्गा जलेछ होइन। त्यो लेहेङ्गा जल्दाखेरि उहाँलाई किर्तिपुर हस्पिटलमा लगियो। को भन्दाखेरिमा अमेरिकाको चाहिँ पिआर होला, उहाँको रेजिडेन्सियल पाएको व्यक्ति, उहाँ चाहिँ औपचारिक रूपमा चाहिँ अमेरिकन नागरिक पनि हुनुभयो नि त। उहाँबाट के आयो भन्दाखेरि एउटा प्लेन आयो क्या, त्यो एउटा व्यक्तिको लागि। भनिसकेपछि अरू देशहरूले नागरिकको लागि, एउटा विकसित मुलुकहरूले नागरिकको लागि के सोचेको छ? एउटा नागरिक हो नि त नेपाली, हस्पिटल छ त्यहाँनिर किन जानु पऱ्यो भनेर त भन्न सक्थ्यो होला त। हाम्रो त फसेका विपिन जोशी जस्ता त कति विदेशतिर फसेका छन् होइन, कसैको लागि केही सरकारले गरिदिएको छैन। त्यो एउटा बच्चाको लागि, नागरिकको लागि अमेरिकाबाट एउटा जहाज आउँछ, त्यहाँनिर दुई चारजना त्यो पोलेको सम्बन्धीको डक्टरहरू चाहिँ त्यहाँ जलेको सम्बन्धी डक्टरहरू आएर उसलाई चाहिँ त्यसरी लिएर जान्छ। भनिसकेपछि हाम्रो नागरिकको लागि के छ?
त्यो त भन्नुभयो तपाईँले, उदाहरण दिनुभयो।
नेपालमा चाहिँ नागरिकको लागि के छ?
तपाईँले चाहिँ के गर्नुहुन्छ त? तपाईँहरूको पार्टीको, तपाईँहरूको विधानमा के छ? नागरिकको लागि के गर्नुहुन्छ तपाईँको सरकार आयो भने?
हामी त तपाईँको सम्भव त
मानिलिउँ हर्क सरकार आयो, मानिलिउँ हर्क सरकार आयो, माटोको सरकार आयो, संसदीय सरकार आयो, के गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, हामी त नागरिकको लागि हुनुपर्ने, नागरिकको माग आवश्यकता के छ, इच्छा आकाङ्क्षा के छन्, त्यो सबै कुराहरूमा लाग्यो
घाँस बाँस कपास, नेपालमा त घाँस बाँस कपासै छैन। आजको दिन 200 रुपियाँ चाहिँ नि खर्च गर्न सक्ने अवस्था छैन मान्छे।
होइन। त्यो सबै हुन्छ, त्यो सबै सम्भव छ। कसरी सम्भव छ भन्नुहुन्छ भने म तपाईँलाई के भन्छु भनेपछि हामी अहिलेसम्म परनिर्भर छौँ। इन्डियाबाट चामल आउँछ, पिठो आउँछ, खान्छौँ। काठमाडौँको अहिले तपाईँको यो नागढुङ्गा यो तपाईँको अहिले बन्द हुने हो भने 10 दिन बन्द हुने हो भने काठमाडौँमा हाहाकार मचिने अवस्था छ। कति जग्गाहरू नेपालमा बाँझै छ। मेरै गाउँ पनि अस्ति भर्खर पुगेर आउँदाखेरि तपाईँको त्यो गाउँमा तपाईँको माथि 13वटा घर जुन थियो त्यो बस्ती सबै तपाईँको चाहिँ रित्तिसक्यो, घरहरू यत्तिकै छन्। त्यो सबै जग्गाहरू पहिला मकै फल्ने, फापर, कोदो, फिलङ्गे, तपाईँको गहत अनेक तोरी हुने त्यो बारीहरू, त्यो बारीमा फलेको बोडाको दालले हामीलाई एक वर्ष खान पुग्थ्यो क्या। त्यो मकैहरू तपाईँको खान पुग्थ्यो, बेच्न पुग्थ्यो। त्यो बारीहरू बाँझो छ। भनिसकेपछि हामी कहिलेसम्म परनिर्भर हुने? जब हर्क साम्पाङको सरकार आउँछ, जब हर्कपथ हर्कवाद जब सुरु हुन्छ, तब बाँझो बारीहरू रहँदैन, एउटा सिस्टम आउँछ। त्यसको लागि बाँझो बारी गएर बाँझो बारी खन्दैमा चाहिँ तपाईँको चाहिँ पैसा आउँछ, हामीले केही गर्न पर्दैन भन्ने होइन। त्यसको लागि नीति नियमहरू हुन्छ, कसरी गर्दाखेरि प्रविधिमा जानु पर्यो, संस्कृति प्रविधिका कुराहरू छन् नि त त्यहाँनिर होइन। त्यो सबै कुरालाई समेट्नु सक्नु परेको। जस्तै जापान कोरियाहरूले कसरी काम गरिरहेको छ, एउटा खानाकै हिसाबमा हेर्नु न, जापान र कोरियाहरूले कसरी गरिरहेको छ, एउटा खानालाई पनि कति परम्परामा लगेर कसरी चाहिँ गराइरहेको छ, काम त गरिरहेको छ त त्यहाँनिर तपाईँको चाहिँ। उनीहरूले तपाईँको काम 18-20 घन्टा काम गर्छ कि तब मात्र गएर उनीहरूले राम्रो खाइरहेछ, राम्रो ठाउँमा बसिरहेछ, पैसा दिइरहेछ। यत्तिकै नेपालबाट चाहिँ यहाँबाट कामदार हुलेर लगेर उसले महिनाको 3 लाख रुपियाँ दिएको छ त। तपाईँले मान्नुहोस् तपाईँको कमाइ छैन, तपाईँले चाहिँ 5 लाख रुपियाँ सेलेरी दिन्छु भनेर सक्नुहुन्छ? तपाईँले त 10 लाखको, 20 लाखको, 50 लाखको काम गराउनु भयो भने पो 5 लाख दिन सक्नुहुन्छ त, होइन र? हो, त्यो सब श्रम गरेर नै सम्भव भएको हो। एउटा प्रविधिमा गएर प्रवेश गरेर प्रविधिलाई चाहिँ तपाईँलाई कामको लागि चाहिँ श्रम संस्कृतिमा परिवर्तन गरेर सम्भव भएको हो। त्यो सब कुरालाई हर्कवादले जोड्छ के।
अब जस्तो
हजुर
चुनाव सँगसँगै झापा 5 को चर्चा छ।
हजुर हजुर
तपाईँ अध्यक्षज्यूले भन्नुभयो हाम्रो युवा नेता समीर तामाङलाई हामी उठाउँछौँ भनेर भन्नुभएको छ।
हजुर
झापा 5मा बालेन कि ओली भन्ने कुरा आएको छ।
हजुर।
अब चाहिँ नि हर्क साम्पाङले के भनेको थिए, बालेन शाह जहाँबाट उठ्यो त्यहीँ हराउँछौँ भन्नुभएको थियो। ओलीलाई जिताउन लाग्नु भयो कि आफै जित्न लाग्नु भएको तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
अब चुनाव नजितैकै गर्दाखेरि चाहिँ हामीहरू चाहिँ सम्भवतः देशव्यापी रूपमा जहाँ जहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ स्थानहरू जहाँ जहाँबाट जति क्षेत्र छन् त्यहाँबाट चाहिँ एउटा पार्टीको हिसाबले चाहिँ त्यहाँनिर उठाउनु नै पर्ने हुन्छ होइन। अब जिताउनेको हिसाबमा त हामीले प्रचार प्रसारण गरेर राम्रो व्यक्तिको लागि चाहिँ हामीले चाहिँ हर्क साम्पाङलाई चाहिँ जसले बुझ्नु भएको छ उहाँले त स्वतः नै साथ समर्थन दिनुहुन्छ होइन। अब जसरी हामीले सोचिरहेका छौँ, श्रम संस्कृतिले सोचिरहेको छ, अब अन्य पार्टीहरूले पनि त सोच्नु होला नि त, उहाँहरूलाई पनि त जित्नको लागि त केही न केही त होला होइन, त्यो उहाँहरूको पक्षको कुरा छ। तसर्थ अब यो लडाइँ त हुन्छ नै एउटा चुनावी प्रक्रियामा त। अब तपाईँको चाहिँ उहाँहरूसँग अब उहाँले राप्रपाले आफ्नो तर्फबाट गर्छ होइन, घन्टीले आफ्नो तर्फबाट गर्ला, हिमालयले आफ्नो तर्फबाट गर्ला भनिसकेपछि हामी श्रम संस्कृतिले पनि आफ्नो तर्फबाट सक्दो हामीले कोसिस गर्छौँ। यसमा हाम्रो अब रिजल्ट के आउँछ भन्ने कुरा त तपाईँको अब चुनावपछि मात्रै नै थाहा हुन्छ।
कसले जित्छ ठ्याक्कै भन्नुहोस् त झापा 5मा, ओलीले कि बालेनले?
त्यो त सत्य छँदै, यो कुरा त म भन्दै भन्दैन कि कुन व्यक्तिले जित्छ भन्दा, जित्न त त्यहाँ माटोले नै जित्छ नि त।
होइन, ओली बालेनलाई पनि हराउने तपाईँहरूले?
त्यदि होइन होइन जित्छ, हराउँछ, श्रम संस्कृतिले हराउँछ।
पक्का हो?
कसरी हराउँछ भन्दाखेरि काम र जिम्मेवारीको आधारमा श्रम संस्कृति, श्रमदान जसरी गरेर देशव्यापी रूपमा चाहिँ जसरी चाहिँ फैलिएको छ, काम गराउन छ, यदि त्यो झापा त्यो ठाउँलाई बनाउन छ, राम्रो नेतृत्व ल्याउन छ, उहाँहरूका छोरछोरीले सम्पूर्ण देशवासीको लागि भन्न चाहन्छु, के भन्न चाहन्छु भनेपछि एकपटक भोट हाल्नुभन्दा अगाडि के कुरा सोच्नुहोस् भन्दाखेरि तपाईँ बसिरहेको घर कस्तो छ होइन, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ, तपाईँको छोराछोरीले पढ्ने स्कुल कस्तो छ, तपाईँ हिँड्ने बाटो कस्तो छ, तपाईँ चढ्ने साधन कस्तो छ होइन, तपाईँको छोराछोरीले पढिरहेको स्कुल सरकारी स्कुल छ कि प्राइभेट स्कुल छ, तपाईँको छोराछोरीहरू तपाईँको खाडी मुलुकमा छन् कि जापान कोरियामा छन् कि युके युएसमा छन्, एकपटक सोच्नुहोस्, मजाले सोच्नुहोस् कि एकपटक होइन। तपाईँले पानी खाइरहेको धारो कस्तो छ, तपाईँले चलाइरहेको इन्टरनेट कस्तो छ, तपाईँले बाल्ने बिजुली कस्तो छ, हरेक कुरालाई एकपटक मजाले सोच्नुहोस्। नेपाली जनताहरू, सम्पूर्ण देशवासीहरूले चाहिँ के गर्नुहोस् भन्दा एकपटक आँखा बन्द गरेर सोच्नुहोस्। तपाईँले चाहिँ तपाईँको छोराछोरीलाई तपाईँले चाहिँ नेपालबाट फोन गरेर जापानमा छु अहिले म 18 घन्टा काम गरेर आएँ, मैले यो गरिरहेको छु भन्ने खालको अवस्था छ कि म त खाडी मुलुकमा यस्तो छ, मेरो छोराछोरी चाहिँ यो भइरहेको छ, ओहो श्रीमतीज्यू बच्चा चाहिँ घरमा चाहिँ छोरा सानो छ, म चाहिँ खाडी मुलुकमा यस्तो गरेको छु भन्ने अवस्था छ कि कहीँ न कहीँ कतै तपाईँहरूको छोरा छ, कहीँ न कसैको छोरा बाकसमा आएको छ कि, कस्तो अवस्था छ देशको, एकपटक हेर्नुहोस् न। एयरपोर्ट जानुहोस्, काठमाडौँमा हुनुहुन्छ नि, एकपटक साँझ पख जानु होला, 8-9 बज्दा एकपटक हेर्नुहोस् न कस्तो अवस्था छ।
होइन, थाहा छ सबै कुरा, उहाँले हेर्नु भएको सबै कुरा, तर माटोले कसरी जित्छ झापामा ठ्याक्कै स्पष्ट बताउनुहोस्।
होइन त्यो समयमा नजानुहोस्, तपाईँ मेलो मेसो दसैँ तिहारको दिन पनि जानुहोस् न, त्यो समयमासम्म पनि रुँदै बाहिरिएको अवस्था छ कि भनिसकेपछि अब चाहिँ किन तपाईँहरूले भोट राम्रो व्यक्तिलाई दिन जरुरी छ भन्ने कुरा तपाईँले यहाँनिर बुझ्नुहोस् कि
हो, माटोले कसरी जित्छ झापामा? होइन, बालेन राम्रो मान्छे होइन झापाको लागि?
बालेन राम्रो होइन, कुनै पनि अवस्थामा होइन। उहाँलाई त प्रधानमन्त्रीको सोच त जनताले प्रधानमन्त्री दिएको हो त, आउनुहोस्, म स्वयं आफैले भनेको त बालेन आऊ प्रधानमन्त्री, बालेन आऊ भनेको हो त, रुँदै बसेको हो म। 75-76 जनाको जुन व्यक्ति मर्दाखेरि, जुन भाइहरू मेरो अगाडि एउटा लास जाँदाखेरि त्यहाँनिर म रोएको व्यक्ति, एक हप्तासम्म पनि म बाहिर निस्किन सकेको होइन त्यो माहौलबाट। त्यो बेलामा त बालेन आऊ बालेन आऊ भनेर म आफैले पनि त भनेको हो त, किन आएन त? जब सजिलो पर्छ, जब चाहिँ राम्रो चिज हुन्छ तब मात्रै आउने, देशलाई अप्ठ्यारो परेको बेलामा, जनताले चाहेको बेलामा नआउने। अहिले किन प्रधानमन्त्री हुन आउनु पर्यो?
भनेपछि बालेनको पनि काम छैन, ओलीको पनि काम छैन झापामा, तपाईँहरू जित्नुहुन्छ।
कामै छैन। बालेन भन्दा त ओली राम्रो होला कि केही हदमा, म त त्यो भन्न चाहन्छु। कमसेकम त्यो बाउडर बन्द भएको बेलामा कमसेकम ओलीले त स्ट्यान्ड ल्याएको थियो नि त इन्डियासँग, बालेन त त्योसम्मको लेभलको मान्छे पनि छैन कि।
भनेपछि ओलीलाई बालेनलाई हराएर ओलीलाई जिताउने तपाईँको अभियान हो झापामा कि आफै जित्ने?
होइन, त्यो हामी श्रम संस्कृति नै लाग्छ त्यहाँनिर।
तपाईँ जित्नुहुन्छ?
हामी कुनै पनि पार्टीलाई समर्थन गरेर श्रम संस्कृतिले यो पार्टीसँग गएर गठबन्धन गरेर हामीले चाहिँ त्यो व्यक्तिलाई जिताउँछौँ भन्ने त छँदै छैन कि, यो सोच्दै नसोच्नुहोस्।
तपाईँहरू कसरी जित्नुहुन्छ?
कुनै
के छ त झापा 5मा श्रम संस्कृति जित्ने आधार के छ त? समीर तामाङले कसरी जित्छन् ठ्याक्कै स्पष्ट बताउनु त।
झापा 5मा समीर तामाङले जित्ने आधार भनेकै एकमात्र हो, हामी श्रमदान गर्ने। हाम्रो श्रमपिता हर्क साम्पाङले जुन श्रमदान अभियान सुरु गर्नुभएको छ, जसरी चाहिँ उहाँको एजेन्डाहरू छ, देशप्रति जनताप्रति उहाँको माया जस्तो छ, जसरी आफू गएर खटिनुहुन्छ हो, त्यो काम पनि जसरी धरानमा भयो त्यही काम अब देशव्यापी रूपमा गराउनलाई एउटा राम्रो व्यक्ति ल्याएर राम्रो नेतृत्व गराएर चाहिँ तपाईँको झापामा पनि गर्नको लागि समीर तामाङलाई चाहिँ तपाईँहरूले जिताउनु पर्ने हुन्छ।
भनेपछि ओली पनि हार्छ, बालेन पनि हार्छ, श्रम संस्कृति जित्छ, अर्को साम्पाङले जित्छ, माटोले जित्छ।
हार्छ, जित्छ, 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 ठोक्का हो यो, पक्का हो।
यो तपाईँको ठोकुवा हो पक्का? कति मत ल्याएर जित्नुहुन्छ?
अब त्यो मत त झापाको कति छ, त्यहाँनिर भोटर्सहरू कति हुनुहुन्छ त्यो कुरालाई लिएर हेर्ने कुरा हो। म यति मत ल्याएर जित्छ म भन्दैन, तर त्यहाँनिर चाहिँ माटोले जित्छ, जित्नुपर्छ नै। यदि माटोले जितेन भने त्यहाँनिर झापावासीहरू तपाईँलाई भविष्यमा एउटा समयमा, अहिले जुन अहिले चुनाव हुँदैछ, हाम्रो 82 सालको चुनाव हुँदैछ, तपाईँलाई 5 वर्षपछि फेरि पछुतो के हुनेछ भन्दाखेरि हर्क साम्पाङ त यस्तो व्यक्ति रहेछ, हामीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ जिताउन पर्ने रहेछ, हामीले त गल्ती गऱ्यौँ भनेर चाहिँ त्यति बेला चुकचुकाउने र तपाईँको चाहिँ त्यति बेला दुःख मान्नुभन्दा अरू केही विकल्प रहँदैन।
भनेपछि ओली अब यतापट्टि जाउँ, प्युठानतिर।
हजुर
तपाईँ यता हुनुहुन्छ काठमाडौँमा, माटोले जित्छ भन्नुहुन्छ, सरकार बनाउँछ भन्नुहुन्छ, प्युठानमा चाहिँ खोइ तपाईँहरूले कसरी सङ्गठन विस्तार गर्नुभएको छ बुटोलतिर होइन?
हजुर हजुर। प्युठानमा पश्चिमतर्फको श्रमदानमा पहिलो चाहिँ धरानपछि काठमाडौँमा सुरुवात गरियो भने त्यहाँनिर फर्स्टमा चाहिँ पश्चिमतर्फबाट जोडिने म चाहिँ पहिलो व्यक्ति प्युठान जिल्लाको, यहाँ श्रमदान काठमाडौँमा चाहिँ जोडेर चाहिँ काम गर्ने आबद्ध भएको।
तपाईँहरूले कसरी
अनि यो भइसकेपछि म प्युठानमा पनि गएँ। प्युठानमा कमिटी गठन गरेको छु मैले, श्रम संस्कृति पार्टीको हाम्रो कमिटी गठन भइसकेको छ, त्यहाँनिर श्रमदान पनि सुरु भएको छ। र अहिले त्यहाँनिर चाहिँ व्यापक रूपमा हामी चाहिँ प्रचार प्रसारणदेखि लिएर सम्पूर्ण कामहरू भइरहेको छ। श्रमदान पनि हाम्रो चाहिँ अब निरन्तर हुन लागिरहेको छ। पहिला एउटा श्रमदान भयो, अब फेरि केही दिनपछि श्रमदान हुँदैछ। अब पार्टीको अब तपाईँको चुनावको तयारी पनि गर्नुपर्नेछ, त्यो हिसाबले गर्दाखेरि तपाईँको भागदौडहरू चलिरहेको छ। भन्नेको समयमा चाहिँ हामीले समय दिन नसकेको अवस्था पनि छ। त्यहाँनिर चाहिँ साथीहरू लागि पर्नु भएको छ। त्यो चाहिँ अवस्था छ प्यूठानको माहौल चाहिँ सर।
भनेपछि प्युठानमा पश्चिमबाट पनि तपाईँहरू बहुमत लिएर आउनुहुन्छ, सरकार बनाउनुहुन्छ, तम तयार हुनुहुन्छ।
एकदम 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 एकदम। हाम्रो त झन् क्षेत्र हाम्रो सूर्य थापाजीको क्षेत्र हो हाम्रो भनेको। सूर्य थापाको विपक्षी हाम्रो लड्ने त सूर्य थापालाई त हराएर आउने हो नि त श्रम संस्कृति पार्टी त प्युठानबाट। प्युठानवासी, सम्पूर्ण प्युठानवासीलाई के भन्न चाहन्छु भनेपछि जेनजी जस्तो यस्तो आन्दोलन, त्यत्रा व्यक्तिहरू बालबालिकाहरूलाई टाउकोमा ताकी ताकी गोली हानेर चाहिँ मार्ने जस्तो त्यस्तो खालको चाहिँ आन्दोलन हुन बाध्य भयो देश कसको सरकारको पालामा। यो कुरालाई राम्रोसँग मनन गर्नुहोस्, ध्यानसँग सुन्नुहोस्, बुझ्नुहोस्। अब पनि तिनै पुराना व्यक्तिहरूलाई तपाईँहरूले जिताउने हो भने त तपाईँहरू र त्यो पुराना त्यो हत्याराभन्दा तपाईँहरूमा केही फरक नपर्ला। तर राम्रो नेतृत्व ल्याउने र होइन यो सब सिर्जना नगरेर अब देशलाई चाहिँ देश विकास, शान्ति, उन्नतिको प्रगतितर्फ लाने हो भने श्रम संस्कृति पार्टीलाई साथ दिनुहोस्, भोट हाल्नुहोस्, त्यसपछिबाट हेर्नुहोस्। यत्रो 3 वर्ष के अरे 3 दशक 30-40 वर्षदेखि जसरी पुराना पार्टीहरूले हामीलाई गुमराह गराएर हाम्रो दिमागसँग खेलेर जसरी उनीहरू सत्तामा पुगिसकेपछि तपाईँको चाहिँ उनीहरूले चाहिँ जनतालाई बिर्सिने प्रवृत्ति जुन छ, यो कुराहरूलाई चाहिँ तपाईँले मध्यनजर गर्दै श्रम संस्कृतिलाई एकपटक मात्र एकपटक भोट हालेर हेर्नुहोस्। 5 वर्ष श्रम संस्कृतिको सरकार चल्यो भने देश कहाँबाट कहाँ पुग्छ, त्यो कुरालाई चाहिँ हामीहरूले तपाईँलाई काम गरेर देखाउनेछौँ। बोलेर भन्दा पनि कामबाट चाहिँ ओहो श्रम संस्कृति पार्टी त यस्तो रहेछ है भन्ने खालको गराएर मात्रै हामी चाहिँ यो प्राण जानेछ भन्ने बाचा गर्छु म चाहिँ प्युठानवासीहरूलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।